हेलो, गुड मर्निङ, नमस्ते। आज दिन चाहिँ राम्रो भएको छ, माथि घाम अलिअलि आउँदैछ। पारीतिर पनि पुरै उज्यालो छ, तर कञ्चनजङ्घाको त्यता चाहिँ बादल लागिरहेको रहेछ। त्यो चाहिँ एकदम घाम टन्नै लागिरहेको छ उतातिर त। त्यो त मजाले भइरहेको छ। यस्तो पुरा घाम भएर मम घर त कति ठुलो, बाफ्रे बाफ। हावै नपस्ने जग्गा जस्तो भएछ, घरै घर भएर। लौ त। हिजो गाडी त्यो मुनि कलर गर्नु थियो, बम्परतिर कलर गरेर ल्यायो, पानीले खोइ बिगारिदियो जस्तो लाग्दैछ म त, राम्रो नसुकेर त्यत्तिकै लिएर आएँ। अब बिहानदेखि बेलुकासम्म पर्खिँदा पर्खिँदा पनि त्यस्तो टाइम लाग्यो, अन्त अल्छी लाग्यो बस्दा बस्दै। आइदिएको बाटो है पानी परेर अब कोनि अब के भयो, अब बिग्रियो भने पनि बिग्रियोस्, अब के गर्नु, अब त्यो आफै आएको अब। ल त अब अन्त जानु पऱ्यो यसै अब। ल त अब। गुड मर्निङ आमा।
Good morning.
ल त अब चिया खाइदिउँ त, आमा चिया खाँदो रहेछ। ल त अब चिया खानु पर्यो। हवस् त, ले। चिया खाएर सिस्नु केलाउनु पर्यो। पातले सिस्नु भन्छ यो चाहिँ। यस्तो चाहिँ पातले सिस्नु, घरेलु सिस्नु होइन कि पातले। यो चाहिँ त्यहाँ सिस्नु केलाउँछु। आज 12 बजी सिस्नु खानुपर्छ लन्च चाहिँ। हवस् त, अब खाइहाल्नु पर्यो चिया। हेर्दै गर्नु होला मेरो भिडियो। हवस् त। पोल्नु चाहिँ पोल्छ, फेरि मिठो पनि हुन्छ नि यो त फेरि। हवस् त, अब केलाइहाल्नु पर्यो अब। अब सिस्नु हालेको, सिस्नु हालेर पकाउनुपर्छ। अब सिस्नु अन्त लसुन हालेर बनाउनुपर्छ। पातले सिस्नु हो कि एकदम मिठो हुन्छ यो त, एकदम प्रेसरहरूको लागि चाहिँ एकदम राम्रो नि, हाई प्रेसर भएकोहरूलाई त एकदम यो त मिठो पनि हुन्छ। घरेलुभन्दा चाहिँ मलाई चाहिँ यो पातले नै मिठो लाग्छ कि। बस्तीमा पनि रोपिरहेछ, घरेलु पनि छ, यो पातले पनि रोपिरहेको छ मेरो त। अन्त बेसी जस्तो चाहिँ यही पातले नै खान्छु म चाहिँ। ल त अब पाक्नु अब। ओ आमा छोरी फोनमा गफ गरेको गरेकै छ अब। ल त। यो पाक्दै गरोस्, म एकछिन पर गाडी हेरेर आउनु पर्यो। गाडी हेरेर आइहाल्नु पर्यो। एकछिन अलिकति पुछपाछ गरेर आउनु पर्यो गाडी हेरेर। ल त। ल, एकछिन माथि गाडी भएको जग्गामा जानु पर्यो, हेरिहाल्नु पर्यो। त्यो टिक टिक भएको कि पानीको, फेरि पानीको पुरा दाग लागेको हुन्छ कि हिजोको, फेरि त्यो रङ बिग्रिने डर हुन्छ। हेरिहाल्नु पर्यो। झन्डै यसो 18-19 हजार खर्च भयो मोबिल चेन्ज गर्दा, गाडीको मोबिल चेन्ज। तिमी हेर। एकछिन हेर्नु जान्छु।
टुरिस्टहरू हेर, आम्मामा, पुरा पुरा टुरिस्ट आएछ फेरि यता। टुरिस्टै टुरिस्ट आएछ यता। आमा, ल। टुरिस्टको भिड। आम्मामा। पुरा आएछ टुरिस्टहरू। आम्मा। सिजन चल्यो जस्तो छ। पुरा टुरिस्ट, आम्मा। मेरो गाडी चाहिँ कहाँ राखेको छु? पर पो छ त। यस्तो सफा गरिराख्नु पर्यो। हेरौँ न, आम्मामा, दाग बस्यो बसेन। ए, अलिअलि दाग बसेछ। दाग बसेछ अलिअलि। यही पुस्नु पर्यो अब। सफा गर्यो अब। दाग त बसिहालेछ नि अब। के गर्नु? होस् अब। के थुप्रो टुरिस्टहरू, आम्मामा, पुरा टुरिस्टै टुरिस्ट आइसकेको छ त। टुरिस्टको भिड। अलिकति सब्जी हेर्नु ल्याउनु पर्यो। सब्जी छै छैन, सब्जी चाहिँ ल्याउनु पर्यो। पालक साग। ओ, सरी। सब्जीहरू मात्रै लियो हुन्छ। ल, अब फर्केको। सब्जी पनि लिएर आइहालेँ। अब यहाँ चाहिँ के हुँदैछ हालत मेरो यहाँको हेर्दै गर्ने भनेको थिएँ कि, ए, ठिकै रहेछ। इस्कुस, फुलकोपी, बैगुन, काँक्रा, यिनीहरू लिएर आएको नि माथिदेखि। ल त। ए, पाक्दैछ त्यो पनि। ठिकै छ अब। मजाले अब यो सुक्यो। ल त। अब यो चिकन र इस्कुस फ्राई गरिदिने अब। तेल खर्यो अलिकति, अब यो अलिकति मेथी पात चिकन चाहिँ फ्राई गरिदिइहाल्नु पऱ्यो। साह्रो पस्किन्छ है त्यहाँनिर। ल, चिकन फ्राई, एकछिन फ्राई होस् यो चाहिँ। एकछिन फ्राई होस् अब। अन्त अब त खदै पनि थुप्रै खर। ल त, अब त पुरा भयो। साह्रो तेल छिटो ल्याएको है।
कति रम खर्च। अब यो इस्कुस हालिदिन्छ अब। ल त, अब हुन्छ। ल त, अब भयो होला। झन्डै डढेछ नि। ल त, मजाले भएछ ल। मजाले फ्राई भएछ। झन्डै झन्डै डढेछ पो। ल त, इस्कुस र चिकन पाक्यो, पकाइदिएको। र यहाँ चाहिँ सिस्नु, सिस्नु पनि भयो। ल त, आन्टीले भात बनाएको। सिस्नु कम्ती खाएको, किन नखाएको? सिस्नु खानुपर्छ नि। सिस्नु, इस्कुस, चिकन, फिस सुप त्यो खाने आज चाहिँ। हस् त। खाना भयो। ल त, खाना पनि खाइसक्यो।